पुस 11 गतेदेखि सुरु हुन्छ। पुस 11, 12, 13 3 दिन हाम्रो घोषित राष्ट्रिय सम्मेलन गर्ने कार्यक्रम हो। अब त्यो एक दिन लम्बियो भने लम्बिन पनि सक्छ, तर हामी 11 गते सुरु गर्छौँ। 11को सम्पूर्ण तयारी भएको छ। त्यसमध्ये मुख्य तयारी भनेको राजनीतिक वैचारिक तयारी नै हो। अध्यक्ष कमरेड यसको निमित्त डकुमेन्ट लेख्दै हुनुहुन्छ। डकुमेन्ट लेखिसकेपछि हामी स्थायी कमिटीको मिटिङ बस्छौँ, आयोजक कमिटीलाई यसलाई जानकारी गराउँछौँ र महासम्मेलन का सहभागी सम्पूर्ण कुरामा छलफल बहस केन्द्रित गर्छौँ। अब यसमा यो राजनीतिक वैचारिक मैले किन भने पत्रकार मित्रहरू, यो अधिवेशन महाधिवेशन होइन, भ्रम नपरोस्, यो राष्ट्रिय सम्मेलन हो। राष्ट्रिय सम्मेलन अधिवेशन भनेको फरक हुन्छ। अहिले राष्ट्रिय सम्मेलनको दुईटा विषय जो यो लोगोमा पनि केन्द्रित छ, नयाँ क्रान्तिकारी विचार निर्माण र नयाँ क्रान्तिकारी पार्टी निर्माण, यसको दुईटा मुख्य दायित्व हो। हामीले गत साउनको अन्तिम समयमा केन्द्रीय समितिको मिटिङ बसेका थियौँ र केन्द्रीय समितिको मिटिङमा पनि हामीले एउटा डकुमेन्ट अध्यक्ष कमिटीले प्रस्तुत गर्नुभएको थियो र त्यसको मूल नारा पनि यही हो। यो राष्ट्रिय सम्मेलन विचार निर्माण गर्ने सम्मेलन हो। विचार निर्माण कसरी गर्ने भन्ने विषयमा हामी छलफल गर्छौँ। यसपछि अध्यक्ष कमिटीको डकुमेन्ट आउला, त्यसपछि हामी गम्भीर रूपले छलफल गर्छौँ र के निष्कर्ष निस्किन्छ हामी पछि मात्रै भन्छौँ। हामी सम्मेलनको अन्त्यमा फेरि पत्रकार सम्मेलन गर्ने नै छौँ, त्यसमा हामी सबै कुरा भन्नेछौँ। एउटा कुरा त्यो हो। दोस्रो कुरा अब पार्टी निर्माणको सवाल छ। हामी कतै पार्टी निर्माणको विषयमा हामी अरू पार्टी जस्तो होइन, अरू पार्टी जस्तो बनाउँछन् उस्तै पार्टी बन्छ भन्ने होइन। हामी अलि फरक ढङ्गको पार्टी निर्माणमा छौँ। फरक ढङ्गको भन्नाले हामीले हाम्रो मान्यता सिद्धान्त मार्क्सवाद, लेनिनवाद, माओवादलाई सिद्धान्त मानेका छौँ र त्यसको सङ्गठन र सिद्धान्त के हो भने जनवादी केन्द्रीयता हो। सम्मेलन हामी काठमाडौँमा गर्छौँ। काठमाडौँको प्रज्ञा भवनमा हामीले निश्चित गरेका छौँ। प्रज्ञा भवनमा हाम्रो झन्डै 1500 आसपास, लगभग 1500को प्रतिनिधित्वको हामीले सुनिश्चित गरेका छौँ र त्यसको तयारी गरिरहेको छ। आन्तरिक तयारी सबै पुरा हुँदैछ, भइराखेको छ, कतिपय काम भइराखेको छ अझै। त्यसबाहेक हामीले प्रचार प्रसारको कामलाई पनि तीव्रता दिनेछौँ। मेन मेन गेटहरू जस्तो भक्तपुर, ललितपुर, काठमाडौँ मेन छिर्ने ठाउँहरूमा हाम्रो गेट हुन्छ। अनि त्यसपछि आकाशीय पुलहरूमा हाम्रो ब्यानर, डिस्प्लेका ब्यानर हुन्छन्, हामी राख्छौँ। त्यसपछि जहाँ हामीले सम्मेलन गर्छौँ त्यसको वरिपरि पनि हुन्छ। हाम्रो प्रदेश सम्मेलनहरू, वडा सम्मेलन सबै सिद्धियो, गाउँपालिका र नगरपालिकाका सम्मेलनहरू सबै सिद्धे। केही हिमाली भेगमा जहाँ हिउँ पर्छ त्यहाँ केही होला थोरै, त्यो पनि सिद्धे र प्रदेशको पनि समय सिद्धे। प्रदेशको नेतृत्व पदाधिकारी केही बाँकी छ, त्यो पनि सिद्धिन्छ त्यो बेलासम्म। त्यो हेर्दाखेरि हामीले प्रदेशहरूबाट प्रतिनिधित्व गर्ने सङ्ख्या 803 सोचेका छौँ, 803। अनि त्यसपछि हामीले आयोजकहरू हामी 179 जना छौँ, सल्लाहकार हाम्रो 149 जना छ, ज्येष्ठ कम्युनिस्टहरू 125 जना, आयोगको तर्फबाट 75, केन्द्रीय विभागकोहरूबाट 10%का दरले प्रत्येक विभागबाट आउँदाखेरि 102 जना र केन्द्रीय प्रतिनिधि जसलाई हामीले केन्द्रमा ल्याउन सकेका छैनौँ, केन्द्रमा ल्याउनुपर्छ भन्ने सोच बनाएका छौँ, त्यो 27 जना गरी र केही मनोनित गर्ने हाम्रो प्रावधान छ। 5%, टोटल सङ्ख्याको 5% हामीले मनोनित गर्छौँ। त्यो मनोनितमा अब छुटेका साथीहरू त्यसमा चाहिँ के हुनसक्छ भने पूर्व जनमुक्ति सेना, त्यस्तै आएर चाहिँ जबसँग केही छुटेका साथीहरू, पार्टी एकतामा आएका अहिले आइरहेका साथीहरूलाई प्रतिनिधित्व गर्ने विषय समावेश छ। अब यो राष्ट्रिय सम्मेलनले के निष्कर्ष निकाल्छ त्यो हेर्न बाँकी छ। त्यसपछि मोहन वैद्यजीहरू, विप्लवजीहरूको धारणा अर्को पनि हुनसक्छ। अहिले हुने धारणा भन्न सकिन्छ, तर राष्ट्रिय सम्मेलनले के दिन्छ, विचार के दिन्छ, नेतृत्व कसो पाउँछ भन्ने कुराले अन्य पार्टीहरूले हामीलाई हेर्ने दृष्टिकोण हुनसक्छ। त्यो त अहिले भन्न सकिन्न। त्यो राष्ट्रिय सम्मेलनको बहसपछि निष्कर्ष मात्रै भन्न सकिन्छ। हामी चाहन्छौँ हामी क्षेत्रीका माओवादी शक्तिहरू एक ठाउँमा हौँ भन्ने नै इच्छा छ हाम्रो। हाम्रो चाहना यो हो। त्यसको निमित्त मैले अहिले सुरु भने हामीले 64देखि यता समीक्षा गर्दछौँ। हामीले कहीँ कमजोरी गऱ्यौँ कि हाम्रो पनि त हुनसक्छ। त्यस कारण हामीले कमजोरीको समीक्षा पनि गर्ने भावनाले त्यो समीक्षापछि उहाँहरूको धारणा बदलिनु पनि सक्छ। उहाँहरूले नै गर्नु पर्यो समीक्षा। फेरि उहाँहरू 100% सत्य हुनुहुन्छ भन्ने मात्रै मान्न भएन। त्यसो कारणले हामी के हुन्छौँ भन्ने कुराको धारणा उहाँहरूले राष्ट्रिय सम्मेलनपछि भन्न सक्नुहुन्छ।